हामी प्राय के सोच्छौँ भने नि, हाम्रो पेट भनेको एउटा साधारण झोला जस्तै हो जहाँ खाना जान्छ र पच्छ। तर स्रोत सामग्री हेर्दा त अचम्म लाग्छ। मानव पेटभित्र उत्पादन हुने एसिड यति कडा हुन्छ नि, यदि त्यसमा एउटा रेजर ब्लेड खसालिदिने हो भने त्यो पनि पग्लेर हराउन सक्छ रे।
हो त नि, सुन्दा अचम्म लाग्छ, तर यो एकदम सत्य हो। अनि त्यही खतरनाक एसिडले हाम्रो आफ्नै पेटलाई भने केही पनि गर्दैन। अर्कोतर्फ हेर्ने हो भने खरायो जस्ता केही जनावरहरू बाँच्नकै लागि आफ्नै दिशा खान्छन् भन्ने कुरा पनि त छ नि हाम्रा स्रोतहरूमा।
ठ्याक्कै। आज हामीले जीवविज्ञानका पाठ्यक्रम, इन्जाइमका कार्यप्रणाली र सयौं अनुसन्धान सामग्रीहरूलाई एकै ठाउँमा राखेर हेर्दैछौँ। यो विश्लेषणको मुख्य उद्देश्य भनेको हाम्रो शरीरभित्र चलिरहेको एउटा अत्यन्तै जटिल अनि रहस्यमय रासायनिक फ्याक्ट्रीको गहिराईमा पुग्नु हो।
एकदम सही भन्नुभयो। यो भित्र चलिरहेको प्रक्रियालाई भौतिक विज्ञान र रसायन विज्ञानको एउटा जादुई समन्वय भन्दा फरक पर्दैन। किनभने स्रोत सामग्रीहरूले प्रष्ट पारेका छन् कि पाचन भनेको खानालाई सानो टुक्रामा परिणत गर्ने मेकानिकल काम मात्रै पक्कै होइन।
होइन नि।
यो त मुखदेखि सुरु भएर कोष कोषमा ऊर्जा नपुग्दासम्म हरेक चरणमा भइरहने अनौठा रासायनिक प्रतिक्रियाहरूको श्रृङ्खला पो हो त।
त्यसो भए यो श्रृङ्खलाको सुरुवातबाटै कुरा गरौँ न त, हाम्रो मुखबाट। स्रोत सामग्रीमा जिब्रोको टेस्ट बड अर्थात् स्वाद थाहा पाउने कोशिकाहरूको आफ्नै छुट्टै भूगोल हुन्छ भनेर लेखेको छ नि, होइन र?
हो। जिब्रोको अगाडिको भागले गुलियो, छाउले अमिलो र नुनिलो अनि पछाडिको भागले तितो स्वाद थाहा पाउँछ।
सुरुमा त मलाई यो केवल एउटा संयोग मात्र होला जस्तो लागेको थियो, तर यो पढेपछि लाग्यो यसको पछाडि पक्कै पनि कुनै ठूलो वैज्ञानिक कारण हुनुपर्छ।
हो नि, यसको पछाडि मानव विकासक्रम अर्थात् इभोल्युसनको एकदमै ठूलो भूमिका छ। प्राकृतिक रूपमा हेर्दा गुलियो स्वादले ऊर्जा दिने कार्बोहाइड्रेटलाई जनाउँछ नि त।
गुलियो भनेको ऊर्जा हो।
हो, त्यसैले खानाको पहिलो स्पर्शमै ऊर्जाको पहिचान गर्न जिब्रोको अगाडिको भाग गुलियोप्रति बढी संवेदनशील भएको हो। तर तितो स्वादको कुरा अलिक फरक छ है।
कसरी फरक छ र?
प्रकृतिमा धेरैजसो विषालु बिरुवा वा खराब भइसकेका खानेकुराहरू प्राय तितो हुन्छन् नि। जिब्रोको पछाडिको भागले तितो स्वाद थाहा पाउनुको अर्थ के हो भने त्यो खाना घाँटीबाट तल निल्नुभन्दा ठिक अगाडि शरीरले एउटा अन्तिम चेतावनी दिन्छ।
ए, भनेपछि यो विषालु हुन सक्छ, यसलाई बाहिर फ्याँक भनेर अलर्ट गरेको जस्तै भयो नि त।
ठ्याक्कै, त्यो एउटा अन्तिम सुरक्षा जाँच हो भन्दा पनि हुन्छ।
ओहो, कति गजबको कुरा। अनि मुखभित्रै हुने अर्को कुरा र्याल अर्थात् सलाइभाको बारेमा पनि त स्रोतमा लामो चर्चा छ। पहिले मलाई के लाग्थ्यो भने नि, र्यालको काम भनेको सुक्खा खानालाई भिजाएर निल्न सजिलो बनाउने मात्रै होला।
धेरैलाई त्यस्तै लाग्छ। तर यहाँ टाइलिन नामको एन्जाइमको कुरा गरिएको छ नि, यसले त मुखभित्रै रासायनिक पाचन सुरु गर्छ।
भनेको मुखबाटै खाना पच्न सुरु हुन्छ?
हो, र्याल केवल पानी मात्रै होइन, यो एउटा शक्तिशाली रासायनिक घोलक पनि हो। जब हामी भात, आलु वा पाउरोटी जस्ता स्टार्च भएका खानेकुरा खान्छौँ नि, त्यो स्टार्चका अणुहरू निकै ठूला र जटिल हुन्छन् के।
जसलाई शरीरले सिधै प्रयोग गर्न सक्दैन होला, होइन?
एकदम सही। अनि र्यालमा रहेको त्यही टायलिनले ती ठूला स्टार्चका अणुहरूलाई कैँचीले काटे जस्तै साना साना चिनीका टुक्रा अर्थात् माल्टोजमा परिणत गर्न थाल्छ।
ए, त्यही भएर भातलाई एकछिन चपाइराख्यो भने बिस्तारै गुलियो महसुस हुन थालेको पो रहेछ।
हो नि। अनि मानिसमा तीन जोडी र्याल ग्रन्थि हुन्छन् भन्ने पनि उल्लेख छ नि, जसमध्ये कानको तलपट्टि हुने पेरोटिड ग्ल्यान्ड सुन्निँदा भाइरल रोग हाँडे लाग्ने गर्छ।
मम्स भन्छ नि, त्यही हाँडे। अब दाँतको प्रसङ्गमा जाउँ न त। मैले स्रोत सामग्रीमा एउटा अचम्मको गणितीय सूत्र देखेँ कि 2123 divided by 2123।
Dental formula.
हो, सुरुमा त मलाई यो कुनै पासवर्ड जस्तो लाग्यो, तर यो त मानिसको दाँतको सूत्र पो रहेछ। यो सूत्रले कसरी हाम्रो 32वटा दाँतलाई बुझाउँछ त?
यो सूत्रले नै हाम्रो मुखको आधा भाग, मतलब माथि र तल, त्यसमा भएका दाँतको प्रकारलाई जनाउँछ। जस्तै अगाडिका दुईवटा इन्सिजर्स, जसले खाना काट्ने काम गर्छन्।
टोक्नको लागि।
हो, अनि एउटा क्यानाइन अर्थात् चुच्चो दाँत, जसले मासु जस्ता च्याम्रो कुरा च्यात्छ, अनि दुईवटा प्रिमोलार्स र तीनवटा मोलार्स, जसलाई हामी बङ्गारा भन्छौँ नि, तिनीहरूले खानालाई ढुङ्गाले जस्तै पिसेर लेदो बनाउँछन्।
भनेपछि हामीलाई मासु च्यात्न पनि पर्ने, सागपात पिस्न पनि पर्ने भएर यस्तो फरक फरक दाँत चाहिएको होला, होइन र? मानिस त सर्वाहारी हो नि त।
ठ्याक्कै।
यो सूत्र त्यही बहुमुखी औजारहरूको एउटा नक्सा जस्तै हो।
यहीँनिर नि मलाई एउटा कुराले निकै अचम्ममा पार्यो कि दाँतको बाहिरी तह, जसलाई इनामेल भनिन्छ नि, त्यो त मानव शरीरकै सबैभन्दा कडा तत्त्व हो भनेर लेखिएको छ।
हो, हड्डीभन्दा पनि कडा हुन्छ यो।
अनि मैले त यसलाई शरीरको बुलेट प्रुफ ज्याकेट जस्तै सोचेँ, तर यदि यो यति साह्रो छ भने एउटा साधारण चक्लेट वा गुलियो क्यान्डीले कसरी यसमा प्वाल पार्न वा किरा लगाउन सक्छ त? यो त ढुङ्गालाई कपासले फुटाए जस्तो भएन र?
भौतिक रूपमा हेर्दा त्यस्तै लाग्छ, तर यहाँ भौतिक बलको कुरै आएको छैन नि त। चक्लेटले सिधै इनामेललाई प्रहार गर्ने त होइन।
अनि कसरी बिग्रिन्छ त दाँत?
यो त एउटा रासायनिक युद्ध जस्तै हो। हाम्रो मुखमा लाखौं ब्याक्टेरिया हुन्छन् नि त। जब चक्लेट वा चिनी दाँतको कुनामा अड्किन्छ, ती ब्याक्टेरियाले त्यो चिनी खान्छन्।
ए, अनि त्यसपछि?
चिनी पचाएपछि उनीहरूले उपउत्पादनको रूपमा कडा ल्याक्टिक एसिड बाहिर निकाल्छन्। इनामेल जतिसुकै कडा भए पनि यो क्याल्सियम फस्फेटबाट बनेको हुन्छ के, अनि त्यो ब्याक्टेरियल एसिडले क्याल्सियमको बोक्रालाई बिस्तारै पगालिदिन्छ।
ओहो, भनेपछि हतौडाले हानेर फुटाएको होइन, रसायन हालेर गलाएको पो रहेछ।
एकदम सही।
भनेपछि चक्लेट आफैमा हतियार होइन, त्यो त ब्याक्टेरियाको लागि बारुद पो रहेछ त।
हो नि। अनि जनावरहरूको दाँतको सन्दर्भमा पनि स्रोतहरूमा केही रमाइला तथ्यहरू छन् नि। हात्तीको त्यो बाहिर निस्केको लामो दाँत हुन्छ नि।
टस्क भन्छ नि।
हो, त्यो हेर्दा शिकार गर्न प्रयोग हुने चुच्चो दाँत केनाइन्स जस्तो देखिन्छ, तर वास्तवमा त्यो अगाडिको दाँत इन्सिजर्सको परिमार्जित रूप पो रहेछ त।
साँच्चै? मैले त सधैँ त्यो क्यानाइन नै होला भन्ने सोचेको थिएँ।
त्यस्तै लाग्छ, तर होइन। अनि खरायोको दाँतको संरचनाले पनि प्रकृतिको डिजाइन कति सटिक छ भन्ने देखाउँछ। खरायो त शुद्ध शाकाहारी हो नि त, उसलाई मासु च्यात्ने कुनै आवश्यकता नै छैन।
त्यही भएर उसको मुखमा क्यानाइन्स दाँत हुँदैनन् होला, होइन?
हो, त्यहाँ दाँत हुने ठाउँ पूर्ण रूपमा खाली हुन्छ। विज्ञानको भाषामा त्यो खाली ठाउँलाई डाइस्टेमा भनिन्छ। प्रकृतिले काम नलाग्ने कुरालाई ठाउँ नै दिँदैन के।
सामान्य बुझाइ चाहिँ के थियो भने नि, हामी खाना निल्छौँ अनि गुरुत्वाकर्षणले त्यसलाई सिधै पेटमा खसालिदिन्छ।
धेरैको बुझाइ त्यही हुन्छ, तर स्रोतको अनुसार त्यहाँ पेरिस्टाल्सिस भन्ने मांसपेशीको चाल पो हुँदो रहेछ त।
मैले पनि त्यही पढेँ। यो ठ्याक्कै कसरी काम गर्छ त? गुरुत्वाकर्षणले मात्रै काम गर्ने होइन र?
होइन नि, गुरुत्वाकर्षणले मात्र काम गर्ने भए त मानिसले सुतेर वा उल्टो झुन्डिएर पानी पिउनै सक्दैनथ्यो होला नि त, होइन र?
त्यो त हो।
खासमा अन्ननली एउटा खाली पाइप मात्र होइन, यो त मांसपेशीले बनेको सुरुङ हो। जब खाना त्यहाँ पुग्छ नि, खानाको ठिक माथिको मांसपेशी खुम्चिन्छ र खानालाई तल धकेल्छ।
ए, भनेपछि टुथपेस्टको ट्युबलाई माथिबाट निचोड्दै पेस्टलाई तल धकेलेको जस्तै भयो नि।
एकदम सही उदाहरण। यही छाल जस्तो चाललाई नै पेरिस्टाल्सिस भनिन्छ, जसले खानालाई जबरजस्ती पेटसम्म पुर्याउँछ।
अनि अर्को कुरा नि, श्वासनलीमा खाना नजाओस् भनेर त्यहाँ एपिग्लोटिस भन्ने सानो ढक्नी हुन्छ भन्ने पनि पढेँ मैले। श्वास फेर्ने नली र खाना खाने नली एउटै बाटोबाट क्रस हुनु इभोल्युसनको अलि जोखिमपूर्ण डिजाइन जस्तो लाग्दैन र तपाईँलाई?
जोखिमपूर्ण पक्कै छ, तर त्यही भएर त एपिग्लोटिसको विकास भयो नि। जब हामी निल्छौँ, यो सानो ढक्नीले स्वचालित रूपमा श्वासनलीलाई बन्द गरिदिन्छ के।
अनि कहिलेकाहीँ खाना खाँदा खाँदै बोल्दा वा हाँस्दा सर्किन्छ नि, त्यो किन हुन्छ नि?
हो, त्यति बेला यो ढक्नी अलमलमा पर्छ र श्वासनली खुला रहन्छ, अनि त्यहाँ खाना पर्न साथ हामीलाई सर्किन्छ।
ए, कुरा त्यसो पो। अनि अब त्यो टुथपेस्ट जस्तो चाल हुँदै खाना पेटमा पुग्छ नि। पेटको वातावरणको कुरा गर्दा त्यहाँका अक्जेन्टिक सेल्सले हाइड्रोक्लोरिक एसिड निकाल्छन् भनेर सुरुमै कुरा गऱ्यौँ हामीले।
हो।
बनाउन यो चाहिन्छ भन्ने त बुझ्यो, तर यति कडा एसिड भरिएको पेटले आफूलाई नै चाहिँ कसरी पगाल्दैन त?
यो शरीरको सबैभन्दा चतुर मेकानिजम मध्ये एक हो के। खासमा पेटको भित्री भित्ता नाङ्गो हुँदैन, त्यहाँ म्युकस नामक बाक्लो र चिप्लो रसायनको तह हुन्छ।
त्यो म्युकसले ढालको काम गर्छ होला, होइन?
हो नि, यो तह एउटा बलिको बोको जस्तै हो के। एसिडले बिस्तारै त्यो म्युकसलाई जलाउँछ, तर पेटका कोशिकाहरूले लगातार नयाँ म्युकस उत्पादन गरिरहेका हुन्छन्।
भनेपछि एसिडले भित्तासम्म पुग्नु अघि नै नयाँ ढाल बनिसक्छ। कति असम्भवको है।
एकदमै। तर कहिलेकाहीँ अत्यधिक तनाव, अनियमित खानपान वा एच पाइलोरी ब्याक्टेरियाको संक्रमणले यो म्युकसको ढाल कमजोर भयो भने नि एसिडले पेटकै कोशिकाहरूलाई पोल्न छाल्छ।
ए, अनि त्यही घाउलाई हामी अल्सर भन्छौँ, होइन र?
हो, ठ्याक्कै त्यही हो अल्सर भनेको।
अनि पेटको यो रसायनशालाले दुधलाई कसरी व्यवहार गर्छ भन्ने कुरा झनै रोचक लाग्यो मलाई। स्रोत सामग्रीमा साना बच्चाहरू र वयस्कहरूमा दुध पचाउने तरिका पूर्ण रूपमा फरक हुन्छ भनेको छ नि?
हो। बच्चाहरूको पेटमा नि रेनिन नामको विशेष इन्जाइम हुन्छ, जसले आमाको दुधलाई पेटमा गएर दही जस्तै जमाउँछ।
कर्डलिङ भन्छ नि त्यसलाई। तर वयस्क मानिसहरूले दुध खाँदा धेरैलाई ग्यास भरिने वा पेट दुख्ने समस्या किन हुन्छ नि?
यस्तो हो नि त, बच्चाको मुख्य आहार नै दुध हो। त्यसैले शरीरले प्रशस्त मात्रामा रेनिन र ल्याक्टोज पचाउने ल्याक्टेज इन्जाइम उत्पादन गर्छ। तर मानिसको उमेर बढ्दै गएपछि शरीरले लाग्छ कि अब यसलाई दुधको आवश्यकता छैन।
इभोल्युसनको नियमअनुसार।
हो, अनि ती इन्जाइमहरूको उत्पादन वात्तै घट्छ। यसलाई नै ल्याक्टोज इन्टलरेन्स भनिन्छ। अब जब वयस्कले दुध खान्छ नि, त्यो नपचेको चिनी सिधै ठूलो आन्द्रामा पुग्छ।
ए, अनि त्यहाँ भएका ब्याक्टेरियाले त्यो चिनी खान पाउँछन् होला, होइन?
ठ्याक्कै। अनि त्यसलाई कुहाएर अत्यधिक ग्यास उत्पादन गर्छन्, जसले गर्दा पेट फुल्ने र दुख्ने हुन्छ।
तर एउटा चाखलाग्दो कुरा नि, तिनै मानिसहरूले दुधको सट्टा दही खाँदा चाहिँ पेटलाई कुनै समस्या हुँदैन नि। यो कसरी सम्भव भयो त? दही पनि त दुधबाटै बनेको हो।
यो किनभने दही बनाउने प्रक्रियामा बाहिरै ल्याक्टोब्यासिलस ब्याक्टेरिया हालिएको हुन्छ नि त। ती ब्याक्टेरियाले कचौरामै दुधको ल्याक्टोजलाई खाइदिन्छन् र ल्याक्टिक एसिडमा परिणत गरिदिन्छन्।
ए, भनेपछि पेटले गर्नुपर्ने रासायनिक पाचनको काम बाहिर कचौरामै आधा भइसकेको हुन्छ।
हो नि, शरीरले दहीलाई पहिल्यै पचिसकेको खानाको रूपमा लिन्छ। त्यसैले ग्यास बन्ने कुरै भएन नि।
कति गजबको कुरा है। अब पेटबाट खाना अगाडि बढ्ने कुरा गरौँ। पेटमा एसिडसँग मिसिएर लेदो बनेको यो खानालाई काइम भनिन्छ नि। तर यहाँ एउटा गम्भीर समस्या देखिन्छ है।
के समस्या?
यो काइम त एकदमै एसिडिक हुन्छ होला। यदि यो एसिडिक लेदो सिधै नाजुक सानो आन्द्रामा प्रवेश गर्ने हो भने त आन्द्राको भित्ताले जल्नुपर्ने होइन र?
हो, ठ्याक्कै त्यही खतरा हुन्छ त्यहाँ। आन्द्रासँग पेटको जस्तो बाक्लो म्युकसको ढाल हुँदैन नि त। त्यसैले त्यो एसिडलाई तुरुन्तै निस्तेज वा न्युट्रलाइज गर्न शरीरलाई एउटा आपतकालीन रसायनको आवश्यकता पर्छ। अनि ठिक त्यही बिन्दुमा कलेजो अर्थात् लिभर र प्यान्क्रियाजले काम सुरु गर्छन् नि त। यी दुई अङ्गहरू पाचन नली बाहिर बसेर पाइपलाइनमा रसायनहरू पठाउने मुख्य फ्याक्ट्री हुन् के।
कलेजोको कुरा गर्दा त स्रोतहरूमा यसका यति धेरै कामहरू उल्लेख छन् नि, मलाई त यो कुनै मल्टिनेसनल कम्पनीको एकदम व्यस्त तर निकै सिपालु सिइओ जस्तो लाग्यो।
हो नि, करिब 1.4 केजी तौल भएको यो शरीरको सबैभन्दा ठूलो ग्रन्थीले एकैपटक धेरै दिशामा काम गरिरहेको हुन्छ। कलेजो साँच्ची नै शरीरको मुख्य रसायनशास्त्री हो।
अनि जब खाना आन्द्रामा पुग्छ नि, कलेजोले बाइल अर्थात् पित्त रस पठाउँछ भनेर पढेँ मैले।
हो, पित्तमा इन्जाइम हुँदैन, तर यसले साबुनले जस्तै काम गर्छ के। जसरी चिल्लो भाँडामा साबुन हाल्दा तेलका ठूला थोपाहरू फुटेर साना साना कणमा परिणत हुन्छ नि।
ठ्याक्कै त्यस्तै गरी पित्तले खानामा भएको बोसोलाई ससाना टुक्रामा पगाल्छ होला, होइन?
हो नि, जसलाई इमल्सिफिकेसन भनिन्छ। तर कलेजोको काम यति मात्रै कहाँ हो र? यसमा कुफर सेल्स हुन्छन्, जसले रगतमा मिसिएर आएका विषालु पदार्थ, रक्सी वा पुराना कोशिकाहरूलाई नष्ट गर्छन्।
ए, भनेपछि डिटक्स पनि यसैले गर्छ।
अनि रगतमा चिनीको मात्रा धेरै भयो भने यसले त्यसलाई ग्लाइकोजेनको रूपमा भण्डारण पनि गर्छ।
उत्पादन, फोहोर व्यवस्थापन र भण्डारण सबै काम एउटै अङ्गले गर्छ है। अनि कलेजोकै छेउमा रहेको प्यान्क्रियास पनि त कम छैन नि। यसलाई त मिश्रित ग्रन्थि पो भनिएको छ त।
हो नि, किनभने यसले आन्द्रामा पाचन रस पनि पठाउँछ र सँगसँगै रगतमा सिधै हर्मोन पनि पठाउँछ के।
प्यान्क्रियास त त्यो हर्मोन उत्पादन गर्ने भाग, जसलाई आइलेट्स अफ ल्याङ्गरह्यान्स भनिन्छ नि, त्यसले शरीरको ऊर्जा व्यवस्थापनमा केन्द्रीय भूमिका खेल्छ भनेर स्रोतमा छ।
यसका बिटा सेल्सले इन्सुलिन निकाल्छन्, जसले रगतमा भएको चिनीलाई कोषहरूभित्र छिराएर सुगर लेभल घटाउँछ। अर्कोतर्फ अल्फा सेल्सले ग्लुकागोन निकाल्छन्।
ए, भनेको रगतमा चिनी कम हुँदा कलेजोमा भण्डारण भएको ग्लुकोजलाई फेरि रगतमा ल्याउने काम त्यसको हो?
एकदम सही। यो एउटा निरन्तर चलिरहने सन्तुलन हो के।
हामीले एउटा सामान्य खाना पचाउन त यति धेरै मेकानिजम प्रयोग गर्छौँ है, तर यहाँ घाँस खाने जनावरहरूको सन्दर्भ पनि जोडिएको छ नि। गाई वा भैँसीले त दिनभरि घाँस खान्छन्।
हो त।
अनि घाँस भनेको सेलुलोज हो, जुन मानिसको यी सबै फ्याक्ट्रीले पनि पचाउन सक्दैन।
तर गाईले कसरी पचाउँछ त?
गाई, ऊँट जस्ता जनावरहरूको पेट हामीले सोचे जस्तो एउटा मात्र झोला हुँदैन के। उनीहरूको पेटमा त चारवटा च्याम्बर हुन्छन्, रुमेन, रेटिकुलम, ओमासम र एबोमासम।
ओहो, चारवटा पेट।
हो नि। यो वास्तवमा एउटा ठूलो कुहाउने भाँडो अर्थात् फर्मेन्टेसन भ्याट जस्तै हो। उनीहरूले खाएको घाँस सिधै रुमेनमा जान्छ, जहाँ अरबौं विशेष ब्याक्टेरियाहरू हुन्छन्। ती ब्याक्टेरियाले मात्र सेलुलोजलाई फुटाउन सक्छन्।
भनेपछि गाईले खाना पचाइरहेको हुँदैन, उसको पेटमा भएका ब्याक्टेरियाले पो पचाइरहेका हुन्छन् त।
ठ्याक्कै। तर मुसा र खरायोको सन्दर्भमा स्रोत सामग्रीले एउटा यस्तो तथ्य खुलाएको छ नि, जुन सुन्दा सुरुमा त पत्याउनै गाह्रो पर्छ।
सुरुमा कुरा गर्यौँ नि हामीले। उनीहरू पनि घाँसपात त खान्छन्, तर उनीहरूसँग गाईको जस्तो चारवटा पेट त हुँदैन। त्यसैले सेलुलोज पचाउनका लागि उनीहरू आफ्नै दिशा खान्छन् भन्ने छ नि। यसलाई कोप्रोफेजी भनिन्छ रे। एउटा जीवले पोषणको लागि किन यस्तो घिनलाग्दो बाटो रोज्छ होला त?
हेर्नुस्, जीवविज्ञानमा घिनलाग्दो भन्ने हुँदैन नि त, प्रभावकारिता भन्ने हुन्छ। खरायोको पाचन प्रणालीको एउटा ठूलो कमजोरी के छ भने नि, सेलुलोज पचाउने ब्याक्टेरियाहरू सानो आन्द्रा पार गरिसकेपछि अन्तिमतिर मात्र हुन्छन् के।
ए, सिकममा।
जब खरायोले घाँस खान्छ, त्यो घाँस लामो आन्द्रा पार गरेर अन्त्यमा पुगेपछि मात्र ब्याक्टेरियाले सेल्युलोजलाई टुक्राउँछन्। तर त्यति बेलासम्म त त्यो खाना शरीरबाट बाहिर निस्किने बेला भइसकेको हुन्छ।
ए, भनेपछि शरीरले पोषण सोस्ने मौका नै पाउँदैन होला।
हो नि, त्यसैले आधा पचेको र भिटामिनले भरिएको त्यो पहिलो दिशालाई खरायोले फेरि खान्छ। अनि दोस्रो पटक त्यो खाना सानो आन्द्रा हुँदै जाँदा बल्ल शरीरले सबै पोषण मज्जाले सोस्न सक्छ नि त।
ओहो, यो त प्रकृतिको चरम रिसाइक्लिङ प्रक्रिया पो रहेछ त।
एकदमै।
पोषण सोस्ने कुरा आइसकेपछि नि अब हामी यो पुरै प्रक्रियाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुग्यौँ, एब्जर्प्सन अर्थात् शोषण। खानालाई रसायन हालेर टुक्राइसकेपछि त्यो आन्द्राको पाइपबाट निस्केर रगतमा कसरी पुग्छ त? मैले सानो आन्द्राको भित्री संरचना हेर्दा भिल्ली भन्ने संरचना देखेँ कि।
हजुर, भिल्ली।
सुरुमा त मलाई लाग्यो आन्द्राको भित्ताले च्यादर जस्तै खानालाई बेरेर सोस्छ होला, तर त्यहाँ त लाखौं साना औला जस्ता संरचनाहरू पो हुँदा रहेछन् त।
यसलाई सजिलै बुझ्न एउटा चिल्लो तन्ना र एउटा भुवादार तौलियालाई सम्झिनुपर्छ के। यदि भुइँमा पानी पोखियो र हामीले चिल्लो तन्नाले पुस्न खोज्यौँ भने त्यसले धेरै पानी सोस्दैन नि त, होइन र?
सोस्दैन।
तर भुवादार तौलियाले त तुरन्तै सोस्छ नि, किनभने तौलियामा भएका लाखौं साना धागोका लुपहरूले सर्फेस एरिया अर्थात् सतहको क्षेत्रफल सयौं गुणा बढाइदिन्छन्।
ए, अनि हाम्रो सानो आन्द्रामा पनि त्यस्तै हुन्छ?
हो नि, हाम्रो सानो आन्द्रा करिब 6 मिटर लामो हुन्छ र त्यहाँभित्र रहेका भिल्ली आन्द्रालाई त्यही भुवादार तौलिया जस्तै बनाइदिन्छन्। यिनीहरूले एमिनो एसिड र ग्लुकोजलाई सोसेर सिधै रगतमा पठाउँछन्।
अनि बोसो अर्थात् फ्याटी एसिड चाहिँ कसरी सोसिन्छ त? त्यो त रगतमा सिधै घुल्न सक्दैन होला नि।
एकदम राम्रो प्रश्न। त्यसलाई भिल्लीभित्र रहेको ल्याक्टियल्सले लिम्फ प्रणाली मार्फत सोसेर बिस्तारै शरीरका अन्य भागमा पठाउँछन्।
कति गजबको मेकानिजम! अनि यही शोषण प्रक्रियासँग सिधै जोडिएको अर्को महत्त्वपूर्ण पाटो हो भिटामिनहरू। स्रोत सामग्रीमा भिटामिनहरूको लामो सूची छ नि।
धेरै नै छन्।
तर त्यसले शरीरमा कसरी काम गर्छ भन्ने मेकानिजम निकै रोचक लाग्यो मलाई। उदाहरणका लागि भिटामिन सी। हामी सबैलाई थाहा छ यसको कमीले स्कर्भी लाग्छ र गिजाबाट रगत आउँछ भनेर।
हो।
तर यो केवल एउटा रोग मात्र होइन नि। भिटामिन सी नहुँदा शरीरमा वास्तवमै के हुन्छ नि?
खासमा भिटामिन सी भनेको कुनै सामान्य स्वस्थकर तत्त्व मात्र होइन कि, यो त एउटा रासायनिक ग्लु वा गम जस्तै हो जसले कोलाजेन निर्माण गर्न मद्दत गर्छ।
कोलाजेन? त्यो भनेको के हो नि?
कोलाजेन भनेको त्यो धागो हो जसले हाम्रो छाला, रक्तनली र तन्तुहरूलाई बाँधेर राख्छ। जब शरीरमा भिटामिन सी को पूर्ण कमी हुन्छ नि, शरीरले नयाँ कोलाजन बनाउन सक्दैन।
अनि त्यसको असर कस्तो हुन्छ त?
यसको डरलाग्दो पक्ष के हो भने नि, पुराना घाउहरू वा खतहरू जसलाई कोलाजेनले जोडेर राखेको थियो, ती धागोहरू चुडिन थाल्छन्।
ओहो, भनेको वर्षौं पुराना निको भइसकेका घाउहरू आफै च्यातिन थाल्छन्?
हो, ठ्याक्कै। अनि गिजाका नसाहरू फुटेर रगत आउन थाल्छ।
पुराना घाउहरू आफै च्यातिने? यो त साँच्चै भयानक रहेछ। अनि बोसोमा घुल्ने भिटामिन डीको मेकानिजम पनि यस्तै गहिरो छ नि है। यो घामको किरणबाट हाम्रो छालामै बन्छ भनिन्छ, तर यसले खासमा के गर्छ नि?
भिटामिन डीले आन्द्रामा एउटा चाबीको काम गर्छ कि। हामीले जतिसुकै क्याल्सियमयुक्त खानेकुरा खाए पनि नि, यदि शरीरमा भिटामिन डी छैन भने आन्द्राले त्यो क्याल्सियमलाई रगतमा सोस्नै सक्दैन।
ए, भनेपछि भिटामिन डी बिना क्याल्सियम कामै लाग्दैन।
हो नि। अनि क्याल्सियम बिना हड्डीहरू कडा हुन सक्दैनन्, जसका कारण बच्चाहरूमा हड्डी लचिलो हुने वा बाङ्गो हुने रोग रिकेट्स लाग्छ नि त। यी साना साना कणहरूले सम्पूर्ण शरीरको संरचनालाई नै नियन्त्रण गरिराखेका हुन्छन् के।
यी सबै तथ्यहरू केलाइसकेपछि नि अब हामी प्रष्ट देख्न सक्छौँ कि पाचन भनेको एउटा पाइपभित्र हुने साधारण काम पक्कै होइन। यो त एउटा अत्यन्तै सन्तुलित, खतरनाक र अचम्मको रासायनिक सिम्फोनी पो रहेछ त।
एकदम सही निष्कर्ष। मुखको ब्याक्टेरियल युद्धदेखि पेटको एसिडिक पोखरी, कलेजोको बहुआयामी कारखाना अनि आन्द्राको त्यो भुवादार तौलियासम्म हरेक संरचनाको आफ्नै सटिक उद्देश्य छ नि।
हो नि। तर यो सबै अध्ययन गरिसकेपछि नि अन्त्यमा यसले एउटा निकै चाखलाग्दो र भविष्यमुखी प्रश्न खडा गर्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
हामीले अघि चर्चा गर्यौं नि कि मानिसले घाँसपात वा रुखका बोक्रामा हुने सेलुलोज पचाउन सक्दैन, किनभने हामीसँग गाई वा खरायोको जस्तो विशेष ब्याक्टेरिया र संरचना छैन।
हो।
तर विज्ञान जसरी द्रुत गतिमा अघि बढिरहेको छ नि, सोचौँ त, यदि भविष्यमा वैज्ञानिकहरूले मानिसको आन्द्रामा पनि सेलुलोज पचाउन सक्ने सुरक्षित ब्याक्टेरियाहरू इन्जिनियर गरेर राखिदिए भने के होला?
ओहो, त्यो त एकदमै ठूलो क्रान्ति नै हुन्छ नि।
हो त नि। कि त्यसपछि मानिसहरूले उब्जाउन गाह्रो हुने अन्नको सट्टा सजिलै पाइने घाँस, रुखका पात र तरकारीका पातलो बोक्राहरू खाएरै पूर्ण रूपमा ऊर्जा प्राप्त गर्न सक्नेछन् त? विश्वमा आज पनि खानेकुराको अभाव छ, तर हामीले खान नसक्ने वनस्पतिको ऊर्जा त असीमित छ नि त।
साँच्चै हो। यदि हाम्रो भित्री रसायनशालाले त्यो असीमित ऊर्जालाई ग्रहण गर्न सिक्यो भने त सायद यसले विश्वको भोकमरी र खाद्य सङ्कटलाई सधैँका लागि अन्त्य गर्न सक्छ नि।
हो नि। हाम्रो आफ्नै शरीरभित्र लुकेको यो जादुई रासायनिक सम्भावनाको कल्पना गर्दै आजको लागि यी स्रोत सामग्रीहरूको यो गहिरो विश्लेषणलाई हामी यहीँ विश्राम दिन्छौँ। जति हामी यसको गहिराईमा पुग्छौँ नि, त्यति नै यो मसिन अझ रहस्यमय र रोमाञ्चक बन्दै जान्छ है।
एकदमै। यो त कहिल्यै नसकिने एउटा अचम्मको यात्रा।